जुन चाहिँ यो आज यो नेपाल एकाडेमीको कक्षगृहमा हुन लागि भइरहेछ र यस समारोहका सभाध्यक्ष महोदयको अनुमति लिँदै म सोझै आफ्नो कविता त नभनौँ है, मलाई मनमा लागेका कुराहरू यसै लेख्ने गर्छु, तपाईँहरूलाई आज सुनाउने धृष्टता राखेको सबैको अनुमति लिँदै आफ्नो कवितालाई म अलिकति वाचन गर्न अनुमति माग्दछु। मेरो कविता कस्तो भन्दा कविता पनि होइन, जस्तो देखेँ उस्तै लेखेँ जस्तो कुरा। र मैले चाहिँ यसलाई भनेको छु, मलाई पैसो देऊ तिम्रा ती भेतालीहरू। मैले यसरी लेखेको छु यसलाई, हे किरातेश्वर मलाई पैसो देऊ तिम्रा ती भेतालीहरू, जुन भेतालीले अर्जुनसँग युद्ध गर्यो, किनकि आज तिम्रो सन्तानहरूको हृदय बाँझिएको छ, उनको हृदयमा संस्कार संस्कृति अनि सामखाप्रति श्रद्धा मासिएको छ। यसैले यदि तिमीले तिम्रो भेताली पैसो दिएमा, यदि तिमीले तिम्रो भेताली पैसो दिएमा एउटा भे चलाउनेछु, एउटा भे चलाउनेछु, उभित्र भएको अज्ञानतालाई मार्नेछु, उभित्र भएको अज्ञानतालाई मार्नेछु अनि उसलाई सामखा बुझ्ने, संस्कार संस्कृति बुझ्ने बनाउनेछु। मेरो यति मात्रै छ है। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है? र आगामी दिनहरूमा पनि कविताहरू यस्तो सानो सानो लेख्ने गर्छु। र मेरो एउटा पिताको पत्र नातिलाई अस्ति बुवाखामा छापिएको होला, पढिदिनु होला। र म विशेष गरेर म चाहिँ केमा काम गर्नु लागेको छु भन्दाखेरि अहिले जातिलाई झकझकाउने, अलिकति उठाउनेपट्टि नै लागेको छु। र भोलि अब तपाईँहरूसँग म लामो संवाद गरौँला। सिक्किममा एउटा ठुलो माङखिम पनि तयार हुँदैछ ठुलो लगानीमा, र यो किन बनिएको आज त नभनौँ मलाई ढिलो भइसक्यो है। र भोलि नै तपाईँहरूलाई सबै कुरा म राख्ने अनुमति माग्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। भट्टे भट्टे आदाउने।
सेवा ओ नै बुवा खरा सेवा ओ नै।
र विशेष तपाईँहरूले आज यो जुन चाहिँ बुवाखाको कार्यक्रममा मलाई यसरी माया दिएर निम्त्याउनु भयो, यसको निम्ति त म मेरो अनि मसँग आउनुभएका साथी केबी बुक्तानज्यूको तर्फबाट सम्पूर्ण बुवाखा परिवार र उहाँका कार्यकारिणी सदस्यहरूलाई म आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद पनि चढाउन चाहन्छु।
यस्तो यहाँ
र आजको कार्यक्रम मोटामोटी हामी अन्तिम स्टेजतिर आइपुगेका छौँ र यो कार्यक्रम भव्य रूपले सफल भएकोमा तपाईँहरूलाई शुभकामना पनि बधाई पनि चढाउन चाहन्छु, बधाई शुभकामना बधाई पनि चढाउन चाहन्छु। र तपाईँसँग आज खास विशेष कुरा चाहिँ यो बुवाखाको कार्यक्रम भएको कारणले गर्दाखेरि हामी भाषा कसरी गर्ने, संस्कार संस्कृति कसरी जोगाउने विषयवस्तुपट्टि नपारेर त्यसको लागि त विशुद्धै कार्यक्रमहरू हुन्छन्। र आज तपाईँहरूलाई सिक्किमको विषयमा र हामी कुन स्टेजमा छौँ अलिकति तपाईँहरूसँग आफ्नो विचार मन्तव्य राखेर तपाईँहरूसँग बिदा लिन्छौँ। र सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई आज तपाईँहरूलाई मेरो कुरा चाहिँ के राख्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ आज समस्यै समस्या मात्रै राख्न चाहन्छु। म आफ्नो समाधान दिँदिनँ, किन भन्दाखेरि समाधानको लागि त विभिन्न कार्यक्रमहरू छ, त्यो कार्यक्रम हुनुपर्छ। र तपाईँहरूलाई आज होमवर्क दिएपछि तपाईँहरूले पनि त्यसमा चाहिँ काम गरिदिनु पऱ्यो घरमा गएर।
सही।
र आज हाम्रो हिजो पनि म भाषण सुन्दै थिएँ, कुराहरू सुन्दै थिएँ, हाम्रो युवा पिँढीमा के मानसिकता आएको छ भने आज हामी विदेश जानलाई स्वर्ग के भन्छ स्वराज के भन्छ इम्प्लोइमेन्ट पाउनको लागि चाहिँ हामीले चाहिँ कोरियन भाषा, इङ्ग्लिस भाषा अरू पढ्नुपर्छ होइन।
मैले पनि तपाईँ धेरै खिचेको छु।
अब हामीले हाम्रो जेनेरेसनले हाम्रो भाषा पढेन भने कसले पढ्ने? हिजोदेखि पनि यही कुरा आउँदै थियो। र अब हामीले भाषालाई सौदा बनाउनु भएन, व्यवसाय बनाउनु भएन, भाषालाई भाषै बन्नुपर्छ।
त्यो त पछाडि जानुपर्छ कि खिच्नु, अलरेडी जुम हुन्छ क्या, त्यो कारण।
र भाषालाई चाहिँ हामीले आज जति पनि अभिभावकहरू आउनुभएको छ है, हामीले भाषालाई भाषै बनाउनुपर्छ भन्ने एउटा आह्वान पनि गर्नुपर्छ, तब मात्रै हाम्रो भाषा बाँच्छ भन्ने तपाईँहरूलाई एउटा कुरा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ म सिक्किमकै सन्दर्भमा एक दुईवटा कुरा राख्न चाहन्छु। र त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई समस्याको पनि म भन्नु पर्यो म कुरा। आज हामी हिजोदेखि कुरा हुँदैछ, हाम्रो एउटा त संस्कार संस्कृतिको समस्या छ, भाषाको समस्या छ, अझै त्योभन्दा पनि बढी समस्या कुरा राख्छु। समस्या हामीसँग के छ?
कतिजना महानुभावहरूलाई त याद होला है, थाहा होला, तर कतिलाई याद नहोला। आज हामी विश्वमा राई जाति कति होला लु भन्नुहोस् त, कति करोड होला, कति लाख होला? तपाईँहरूलाई एउटा सामान्य जानकारीको लागि भन्न चाहन्छु, 20 लाखभन्दा छैनौँ है हामी। र अब हामी 20 लाख भन्दा बढी पनि छैनौँ, अझै 20 लाखभन्दा पनि हामी घट्दैछौँ। कसरी घट्दैछौँ भन्दा कोही परिवारमा छोरी मात्रै जन्म भयो, कोहीको जन्मै भएन पछि हामी घटेर जानेको वर्ल्डले सेन्ससले बताउँदै गरेको कुरा सायद म गलत पनि हुनसक्छ, सायद राइट पनि हुनसक्छ है, तपाईँहरूले गएर एकताल यो चेक पनि गर्नुहोस्। र त्यस्तो सङ्क्रमण कालमा हामी छौँ। पपुलेसनको पनि हामीले ध्यान दिनुपर्ने, भाषाको पनि दिनुपर्ने, साहित्यको पनि दिनुपर्ने। र हामी चाहिँ के छौँ भन्दा अर्को पाटो चाहिँ हजारौँ हजारौँ वर्षदेखि हामी पुरा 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 थिचिएर मिचिएर थेचारेर कोचारेर आएको जाति हो। र हामीलाई बडो ठुलो चुनौती छ हामीलाई। हाम्रो भाषा संस्कार संस्कृति नभए पनि हाम्रो सङ्ख्या जनसङ्ख्यामा पनि हामी त्यस्तो ठाउँमा आएर बसेका छौँ। र त्यस्तो हुँदाहुँदै म अङ्ग्रेजी सम्बन्धकै कुरा गर्न चाहन्छु। 1990मा हाम्रो अखिल किराँत राई सङ्घको म पनि संस्थापक सदस्य हो। त्यो पहिलो मिटिङमा म पनि बसेको थिएँ। हामीले संविधान तयार गर्ने हामीहरू नै हौँ। र त्यो हामीले जब त्यति बेला तिनताको सरकारले हामीलाई रेजिस्ट्रेसन दिएन, तपाईँहरूले बुझ्नुहुन्छ नेपालमा पनि त्यस्तै त्यस्तै सायद एउटै तरिकाको कानुन जस्तो पनि छ होला है। अब किवाङ सरले त बताउनु हुँदै थियो बिहान, हाम्रो पनि त्यस्तै थियो। यान केन प्रकारेन हाम्रो रेजिस्ट्रेसन भयो। हामी गयौँ सरकारकोमा, सरकारले भन्यो, हामीले सरकारलाई दरखास्त चढायौँ, ल हाम्रो रेजिस्ट्रेसन भएको छ, हाम्रो त भाषा छ, सबै कुरा छ, ल हामीलाई स्कुलमा पनि पढाउन दिनु पर्यो भन्दा तिनताको सरकारले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो एप्लिकेसनमा चाहिँ यत्रो ठुलो लेख्यो, where is Rai language, Rai language, there is no Rai language, it is dialogue only मात्रै भनेर लेख्यो। अन्त हामी त पुरा झोक चल्यो है, अरे राईको भाषा यत्रो छ, डायलग मात्रै हो के हो भनेर पछाडि बुझ्दै गर्दाखेरि चाहिँ भाषा हुनुको लागि चाहिँ व्याकरण पनि हुनुपर्दछ, लिपि पनि हुनुपर्दछ। यद्यपि हाम्रोमा व्याकरण थियो, लिपि थियो, तर त्यसलाई हामीले लिपिबद्धसँग लेख्न सकेका थिएनौँ। अघि हाम्रो डाक्टर साहबसँग मैले बुझ्दाखेरि हाम्रोमा व्याकरण थियो, जुनै व्याकरण बोलिने कुराहरू व्याकरण थियो, तर व्याकरणलाई पनि त्यसमा पूर्ण रूपले हामीले त्यसलाई स्मुथ व्याकरण बनाउन सकेका थिएनौँ। तर आज चाहिँ के भइरहेछ भने तपाईँहरूलाई जानकारीको लागि 2004मा जब पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्थ्यो तिनताका, त्यति बेला राई भाषालाई पनि बान्ता भाषालाई राई भाषा, सिक्किमको राई भाषा भनेर उहाँले मान्यता दिनु, स्वीकृति दिनुभयो। पश्चात हाम्रो किताबहरू पनि बन्यो र अहिले सिक्किममा बान्ता भाषा नै राई भाषा भनिन्छ। र पोहोरसम्म चाहिँ क्लास 12सम्म पढाइँदैछ भने अब यसलाई अपग्रेडेसन गरेर कलेज लेभलसम्म पनि पुग्दैछ भने तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। र अब म बेसी कुरा गर्दिनँ है, सिक्किमको कुराहरू त्यस्तै छ है। र अब अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो यो भर्खर भर्खरै मात्रै लिपिबद्ध भएर विकास हुँदै गरेको, विकासको क्रममा लागेको भनौँ भने राईको दस्तुरा भनौँ भने छोरी चेलीलाई गुन्यु चोलो, छोरोहरूलाई चाहिँ छेवर भने जस्तो है, त्यत्रो 11 वर्ष 12 वर्ष मात्रै पुगेको अवस्थामा पनि आज हाम्रो बुवाआँखाका परिवारहरूले यो भाषालाई अघि बढाउन जुन चाहिँ जमर्को कसेको छ, यो जमर्को देख्दाखेरि म पनि एकदमै हर्षित पनि भएको छु, म आफै पनि ऊर्जावान भएको छु। र म के लाग्दैछ भन्दाखेरि सिक्किमले पनि बुवाखाकोबाट धेरै धेरै कुरा सिक्नुपर्ने रहेछ। उहाँहरूले जुन तरिकाले सम्मान जनायो, आज व्यक्तित्वहरूलाई सम्मान जनायो, जनाउनु भयो र यसरी जमघट भयो। र यसो गर्दाखेरि चाहिँ हाम्रो एउटा आदान प्रदान हुने, अन्त विभिन्न सुदूर क्षेत्रबाट पनि नानीहरू आउनुभयो, उहाँहरूले पनि आफ्नो कविता वाचन गर्नुभयो, यो पनि एउटा मौका दिनुभयो। हिजो हाम्रो यहाँका यो जुन चाहिँ सभा, यो जुन चाहिँ आयोजन छ, आयोजक समितिका हाम्रो पदम वालाहाङज्यूले भन्नुहुँदै थियो, मलाई बडो यो मजा लाग्यो कुरा नि। यो जुन चाहिँ प्रज्ञा प्रतिष्ठा भवन चाहिँ सायद मैले पनि देखेको थिइनँ होला है, उहाँकै माध्यमबाट यसरी यहाँ आएर यसो एउटा मतलब यस्तो ठुलो समारोहमा भाग लिन पाउँदा त म आफैलाई क्या गर्वित भएको छु क्या हो। त्यसरी नै आज कति गाउँका भाइहरू आउने नानीहरू आयो होला नि, र कुरा अझै थुप्रो गर्नु थियो तर म छोटकरी भन्छु। कुरा के छ भन्दाखेरि हाम्रो भाषाहरू किन चाहिँ अगाडि बढेन भन्दाखेरि मलाई लाग्छ, मेरो आफ्नै एउटा विचार, हिजोको दिनहरूमा हामी सुदूर ठाउँ बस्थ्यौँ जहाँ हाम्रो गाडी थिएन, बिजुली थिएन, स्कुल थिएन। त्यस कारणले गर्दाखेरि हाम्रा जातिमा पढालेखा व्यक्तिहरू थिएनन्। तर अब त गाउँमा सडक गयो, स्कुलहरू खोल्यो, हाम्रो जातिका साथीहरू कति त पिएचडीहरू छन्, को धेरै धेरै पढालेखाहरू छन्। र म विश्वस्त छु पदम राईज्यू जस्ता व्यक्तित्वहरू जो एउटा निमित्त भन्दिनँ, उहाँ जस्तो एउटा के धरोहर जस्तो पाउनु हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्व हुनुहुन्छ भने हाम्रो भाषा चाहिँ अब मुन्दुमी शक्ति जाग्छ। अन्त हाम्रो भाषाले दिन प्रतिदिन र दिन दुगुना रात चौगुना चाहिँ हाम्रो भाषाले विकास गर्छ भन्ने म यसमा विश्वस्त छु। र हाम्रो भाषा बचाउनुको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो तपाईँ हाम्रो मात्रै जिम्मेवारी होइन, जो हाम्रो युवा पिँढीहरू छन् उहाँहरूलाई सहयोग गर्नु पर्यो र हामीले आर्थिक सहयोग, शारीरिक सहयोग, भौतिक शारीरिक सहयोग या बौद्धिक सहयोग चाहिँ दिनै पर्छ जस्तो लाग्छ। यदि हामीले हाम्रो भाषा या हाम्रो लिपि जति जे कुराहरू पनि बचाउनु पर्यो भने चाहिँ जस्तो बुवाखालाई नै म चाहिँ इङ्गित गर्छु, उहाँहरूलाई चाहिँ हामीले सघाउनुपर्छ। र म यति लाग्छ, हिजो एउटाले भन्नुहुँदै थियो कुरा, त्यो मलाई धेरै कुराहरू मनमा लागेको कुरा, मैले पनि अब व्यक्तिगत रूपमा भन्नु भने 15वटा जस्तो किताब पुस्तक मैले आफ्नै लगानीमा छापिदिएको छु है नेपालीमा। पाउनु थाल्नुहोस् है, बुवाखामा चाहिँ कहिले हाम्रो त्यो उद्घाटन हुने रहेछ तपाईँहरूले पाउनुहुन्छ र मासिक बुवाखा किन्नुभयो भने बुवाखालाई पनि सहयोग हुने र तपाईँहरूले पनि हाम्रो माङखिम कहिले उद्घाटन हुने तपाईँहरूले त्यो पनि बुझ्नुहुन्छ। र यसरी तपाईँहरूले मलाई यसरी माया दिनुभएकोमा र मेरो कुरा सुनिदिनुभएकोमा आगामी दिनहरूमा पनि यसरी तपाईँहरूसँग आफ्नो कुराहरू राख्न साट्न पाऊँ भन्ने मामा सुम्निमा र पापा पारवाङलाई बिन्ती माग्दै तपाईँहरूसँग बिदा माग्छु। आलमने आसिन्छ।
सेवा ओ सेवा ओ सेवा ओ बुङ्वा खडा सेवा ओ।